हेलो दर्शकबिनहरू सबैजनामा मेरो नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ सुरज एनपी। अनि गाइज आज हामीले बुटाको संरक्षण कसरी गर्ने, के को लागि गर्ने, किन गर्ने भन्ने विषयमा हामीले ज्ञान लिनेछौँ। गाइज धेरैजनाले यिनी बुटाहरू काट्नुहुन्छ, बुटाहरूको विनाश गर्नुहुन्छ। यस्तो गर्न हुन्न गाइज, यस्तो गर्न हुन्न। गाइज हामीलाई यो बुटाले अक्सिजन दिन्छ, जसको कारणले हामी खान सक्छौँ, नाच्न सक्छौँ, उफ्रिन सक्छौँ गाइज, अनि बाइक चलाउन सक्छौँ, कार चलाउन सक्छौँ, टिकटक बनाउन सक्छौँ, युट्युब भिडियो बनाउन सक्छौँ गाइज। त्यसैले बुटाहरू कसैले पनि नकाट्नु होला। अनि बुटाले हामीलाई यति धेरै अक्सिजन फ्रीमै दिन्छ गाइज। अनि हामीले बुटाले कार्बन डाइअक्साइड पनि नदिने गाइज, कार्बन डाइअक्साइड मुखदेखि दिनपर्छ गाइज, नाकदेखि दिन हुन्न। नाकदेखि अक्सिजन लिने अनि त्यही अक्सिजन फेरि गएर बुटालाई दिने गाइज, त्यो भएन। अब हामीले नाकदेखि बुटाको अक्सिजन लिने अनि बुटाहरूलाई बचाउनको लागि मुखदेखि हा हा गर्दै अक्सिजन फाल्न पर्छ गाइज। साथीहरू यस्तो हरियाली छ, यता पनि हरियाली छ। यो बुटाहरू किन काट्ने हामीले? यसरी काट्न हुन्न बुटाहरू। बुटा काट्नेको अब हामीले खुट्टा काट्न पर्छ। अनि सो गाइज उहाँ पनि एउटा अमेजिङ बुटो हो, त्यो बुटोलाई हामीले सबैजना गएर त्यसको पनि व्याख्या गरौँ। आउनुहोस् गाइज, आउनुहोस् गाइज। अर्को बुटो, यो बुटामा हामी यो बुटोलाई हामीले पाल्यौँ भने, यो बुटो काटेनौँ भने गाइज यो बुटो ठुलो भएर पानी आउँदाखेरि हामीलाई छत हुन्छ अनि घाम लाग्दाखेरि यसले छारिदिन्छ गाइज। त्यसैले कसैले पनि बुटाहरू नकाट्ने, बुटा काट्नेको खुट्टा काट्ने गाइज, बुझ्नुभयो नि सबैजनाले। अब हामीले बुटालाई पनि मान्छे पाले चाहिँ, छोराछोरी पाले चाहिँ पाल्न पर्छ गाइज। अनि यो हरियाली सबैजनाले बचाउन पर्छ, नेपाललाई हरियाली देश बनाउनु पर्छ गाइज।
हेलो दाइ,
अँ भाइ के भयो भन त?
चिया बनाउनु भनेको त यहाँ दाउरै सकिएछन्, के गरौँ नि?
यसो क्यामेरा अफ गर त। ए भाइ दाउरा भएन, चिन्तै नगर्ने यार। म यहाँ जङ्गलमा हुँ, बुटै बुटा जतासुकै बुटै बुटा, चिन्तै नगर्ने यार। यिनी बुटा छ्याम छ्याम ढलाएर आकाशमा मासु पनि पकाउने हो क्या, मासु दाल भात पुरै पाक्ने गरी म दाउरा लिएर आउँछु क्या भाइ यार। त किन चिन्ता लेखस्, जा बन्चर लिएर आइज, तैँले घरदेखि बन्चर लिएर आइज, म यहाँ यिनी हाँगाहरू भाँच्दै गर्छु नि, बुटाहरू काटौँ ल, जा लिएर आइज भाइ, दुईजनाले काट्ने बुटा आज।
ल हुन्छ दाइ, तपाईँ त्यहीँ बस्नु, म बन्चर लिएर आएँ।
क्यामेराम्यानज्यू क्यामेरा अब अन गर्नु। गाइज अनि हामीले यो बुटालाई कहिले पनि काट्न हुन्न, यो बुटालाई पलाउन दिनुपर्छ।